ललितपुरको झाम्सी खोलामा गोली चल्यो, लागू औषध सहित एकजना पक्राउ। संकल्प यात्रामा अवरोध गर्न खोज्ने गोपाल किराँती सहित 10 जना पक्राउ। सुरक्षा व्यवस्था मजबुत बनाएको प्रहरीको दावी। हिजोका नेता राम्रा थिए तर आज ती नेता भ्रष्ट भए, प्रभु शाहको आरोप। अब देशमा असल मानिसहरू एक हुनुपर्ने र खराब प्रवृत्ति विरुद्ध गज्रिनु पर्ने उनको भनाई। कोशीका मुख्यमन्त्री कार्की सवार गाडीमा पहिचानवादीद्वारा ढुङ्गा मुढा प्रहार। भूकम्प पीडितलाई चिसोबाट जोगाउन आयोगको सुझाव, तत्काल आवश्यक व्यवस्था गर्न सरकारलाई आग्रह। पोखरा महानगरपालिकामा रहेको न्यायिक समिति सदस्य भावना श्रेष्ठले 2 लाख घुस लिएको आरोपपछि दिन राजीनामा। रामग्रामलाई विश्वकै धार्मिक र सांस्कृतिक गन्तव्य बनाउन सकिन्छ, मन्त्री किराँतीको धारणा। पोखरामा लोकल रक्सी ब्रान्डिङ गर्न कसिए युवा, मेला भर्न आएका दर्शकलाई कोदोको रक्सी चखाउन व्यस्त। चिकित्सा शिक्षा आयोगको निर्देशकलाई दलीय भागबण्डा नगर्न डाक्टर केसीको आग्रह। ललितपुरमा फुटपाथ व्यापार हटाउने निर्णय विरुद्ध अभियन्ता इले उभिएर गरे प्रदर्शन। 12 की 20 वर्षे मुकुदेवीले जन्माई तिम्लेहा शिशु। कुटपिटबाट आमाको मृत्यु, छोरा पक्राउ। 18 करोड रुपैयाँ भन्दा धेरैको क्रिसमसमा प्रयोग हुने कपडा नेपालमा निर्यात। र अन्त्यमा हिमपातका कारण पूर्वी चीनका विद्यालयहरूमा अनलाइन पढाइ सुरु लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। ललितपुरको झाम्सी खोलामा गोली चल्यो, लागू औषध कारोबारी पक्राउ। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। झाम्सी खोलामा आज गोली चलेको छ। नेपाल प्रहरीको अपराध अनुसन्धान कार्यालयको टोलीले लागू औषध कारोबारीलाई पक्राउ गर्ने क्रममा गोली चलाएको हो। एसपी रविन्द्र रेग्मीका अनुसार एकजना लागू औषध कारोबारी पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुर घर भएका अविनाश राई रहेका छन्। घाइते भएका राईका उपचारका लागि ट्रमा सेन्टर लगिएको छ। उनको साथबाट लागू औषध समेत बरामद गरिएको छ। नेकपा एमालेको संकल्प यात्रामा अवरोध गर्न खोज्ने 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा पूर्व मन्त्री गोपाल किराँती समेत रहेका छन्। किराँतीलाई खोटाङको हलेसीबाट प्रहरीले नियन्त्रणमा लिएको कोशी प्रदेश प्रहरीले जनाएको छ। पक्राउ परेका किराँतीले सुरक्षा व्यवस्थालाई खलल नपुगोस् भनेर आफू प्रहरीको गाडीमा चढेको प्रतिक्रिया दिएका छन्। कोशी प्रदेश प्रहरी प्रमुख राजेशनाथ बास्तोलाका अनुसार उदयपुर र खोटाङ जिल्लाबाट अहिलेसम्म 10 जनालाई नियन्त्रणमा लिएको पुष्टि गरिएको छ। भोजपुरबाट पक्राउ पर्नेमा मीना राई, दिनेश राई, पनन राई, विदुर राई रहेका छन्। यस्तै हलेसीबाट पूर्व मन्त्री किराँती सहित राजेश राई, गन्धमान राई र विजय राई तथा खोटाङबाट उदीप राई पनि पक्राउ परेका छन्। यस्तै प्रदेश 1 पुनः नामकरण संयुक्त संघर्ष समितिका संयोजक डकेन्द्र सिंह थेगिमले आफूहरूले एमालेको अभियानलाई शान्तिपूर्ण ढंगले अवरोध गर्ने बताएका छन्। अवरोध गर्ने हो, बाटो बन्द गर्ने हो, शान्तिपूर्ण ढंगले अवरोध हुन्छ उनले भनेका छन्। उता उदयपुरका प्रहरी उपरीक्षक रमेश थापाले अहिलेसम्म जिल्लाको अवस्था शान्तिपूर्ण रहेको दावी गरेका छन्। उनले जिल्लामा सुरक्षा व्यवस्था मजबुत बनाएको जानकारी दिएका छन्। मंसिर 14 गते महाकालीदेखि सुरु भएको नेकपा एमालेको मध्य पहाडी संकल्प यात्रा आज कोशी प्रदेशको उदयपुर स्थित घुर्मीबाट प्रवेश गरेको छ। यात्रालाई एमाले अध्यक्ष केपी ओलीले नै नेतृत्व गरेका छन्। पहिचानवादीहरूले भने कोशी नामकरणको पक्षमा हस्ताक्षर गर्ने 82 जना प्रदेश संसद र एमाले अध्यक्ष ओली, सचिव योगेश भट्टराई र नेता महेश बस्नेतलाई पूर्वी पहाडी क्षेत्र प्रवेशमा अवरोध गर्ने भन्दै बन्द आह्वान गरेका छन्। कोशीको पक्षमा हामीलाई नानाथरी गाली गलौज गर्दै हिँड्ने केपी ओली, योगेश भट्टराई र महेश बस्नेत आएनन् भने हामी अवरोध गर्दैनौ, पहिचानवादी नेता गोपाल किराँतीले भनेका छन्। हाम्रो विरोध एमालेसँग होइन, कोशीका पक्षमा हस्ताक्षर गर्ने 82 सांसद र एमालेका 3 नेताहरूसँग मात्र हो। पाँच थरको चिवा भन्ज्याङ पुगेर समापन हुने एमालेको संकल्प यात्राको क्रम उदयपुरको घुर्मीमा पहिलो सभा आयोजना गरिएको छ। एमालेको कार्यक्रममा अवरोध गर्ने गरी पहिचान पक्षधरले कार्यक्रम घोषणा गरेपछि सुरक्षा निकायले कुनै अप्रिय घटना हुन नदिन एकीकृत सुरक्षा रणनीति अपनाएको छ। नेपाल प्रहरीका करिब 3000 सुरक्षाकर्मी एमाले यात्रामा परिचालन गरिएको छ। सुरक्षाका सबै जोखिमलाई न्यूनीकरण गर्ने तयारीमा प्रहरी रहेको छ। प्रदेश प्रहरीले एसएसपी जयप्रसाद सापकोटाको नेतृत्वमा नेपाल प्रहरीले प्रहरीको टोली मध्ये पहाडी राजमार्गमा परिचालन गरेको छ। नेपाल प्रहरीले 3वटा क्षेत्र विभाजन गरेर सुरक्षा रणनीति अपनाएको छ। प्रदेशको पश्चिम भागमा उदयपुरमा एसपी रमेश थापाले कमान्डको नेतृत्व गर्दैछन् भने मध्य भागमा कोशी प्रदेश प्रहरी तालिम केन्द्रका गणपति लक्ष्मी अधिकारीले सुरक्षाको नेतृत्व गर्नेछन्। पूर्वमा इलामका एसपी वासुदेव खतिवड़ाको कमान्डमा प्रहरी परिचालन गरिएको छ। एमालेको यात्रा समापन हुने दिन पुस 2 गतेसम्म नै कडा सुरक्षा अपनाइने प्रदेश प्रहरी कार्यालयले जनाएको छ। एमालेको कार्यक्रम स्थल बसोबास स्थलमा कडाई गरिनेछ। आम जनता पार्टीका अध्यक्ष पूर्व मन्त्री तथा सांसद प्रभु शाहले नेपालको विकासको लागि असफल व्यक्तिहरू एक ठाउँमा आउनु पर्नेमा जोड दिएका छन्। विभिन्न दल परित्याग गरी आफ्नो दलमा आएका नेता तथा कार्यकर्ताहरूलाई स्वागत गर्ने क्रममा अध्यक्ष शाहले यस्तो बताएका हुन्। उनले हिजोका नेताहरू राम्रा भए पनि आज ती नेता सत्ता र शक्तिमा पुगेपछि भ्रष्ट र खराब भएको आरोप लगाएका छन्। अब देशमा असल मानिसहरू एक हुनुपर्ने र खराब प्रवृत्ति विरुद्ध गज्रिनु पर्ने उनको भनाइ छ। आज देशमा असल व्यक्तिहरू दबिएको र खराबहरू हाबी भएको र उनीहरूले नै उत्साही भएकाले देशमा असल र खराबहरू छुट्याउनु पर्ने उनको टिप्पणी रहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की सवार गाडीमा ढुङ्गा मुढा प्रहार भएको छ। आज झापाको दमकमा कार्की सवार गाडीमा पहिचानवादीले ढुङ्गा मुढा प्रहार गरेका हुन्। दमक नगरपालिकाले आयोजना गरेको लागु औषध सम्बन्धी कार्यक्रममा सहभागी हुन गएका मुख्यमन्त्री कार्कीका विरुद्ध नाराबाजी गर्दै आक्रमणको प्रयास भएको हो। मुख्यमन्त्री कार्कीमाथि आक्रमणको प्रयास भए पनि प्रहरीले अवरोध खुलाएको छ। कोशी प्रदेशको नाम परिवर्तन गर्न माग गर्दै आएका पहिचानवादीहरूले पछिल्लो समय एमाले र नेपाली कांग्रेसका नेतालाई लक्षित गर्दै आक्रमण गर्दै आएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले भूकम्प पीडितलाई चिसोबाट जोगाउन आवश्यक व्यवस्था मिलाउन कर्णाली प्रदेश सरकारलाई आग्रह गरेको छ। जाजरकोट रुकुम पश्चिम पुगेर फर्किएका आयोगका सदस्य मिह ठाकुरले तिरपाल मुनि बसेका 43 जनाको चिसोबाट मृत्यु भइसकेको जनाउँदै उनीहरूलाई चिसोबाट जोगाउन तत्काल आवश्यक व्यवस्था गर्न जरुरी रहेको बताएका छन्। आन्तरिक मामिला तथा कानून मन्त्री कृष्णबहादुर जीसीसँगको भेटमा आयोगका सदस्य ठाकुरले तत्काल चिसोबाट बचाउन नसके तिरपाल मुनि अझै धेरैजनाको ज्यान जान सक्ने बताएका छन्। तिरपाल मुनि बसिरहेका दीर्घरोगी, सुत्केरी, गर्भवती महिला र वृद्ध वृद्धा धेरै प्रभावित भएको पाइयो। बिरामीको संख्या पनि अधिक छ उनले भनेका छन्। दाउरा वितरणदेखि न्यानो कपडा भूकम्प पीडितलाई आवश्यक छ, यसतर्फ प्रदेश सरकारले ध्यान दिन आवश्यक छ उनको भनाइ छ। जाजरकोट जिल्ला अस्पतालमा आवश्यक जनशक्ति र औषधिको पनि अभाव रहेको पाइएको सदस्यले बताएका छन्। उनले केही पालिकामा अझै सरकारले घोषणा गरेको अस्थायी घर बनाउनका लागि पहिलो किस्ताको रकम पनि नपुगेको भन्दै यसतर्फ गम्भीर हुन आग्रह गरेका छन्। राहत वितरण प्रक्रिया पनि पारदर्शी हुन सकेको देखिएन, टाठा बाठाले नै धेरै राहत लिएको पाइयो उनले भनेका छन्। यसतर्फ पनि ध्यान दिन आवश्यक छ। उनले प्रदेश सरकारलाई पुनर्निर्माण प्राधिकरण गठन गरेर काम गर्न सुझाव दिएका छन्। आन्तरिक मामिला तथा कानून मन्त्री जीसीले संघीय सरकारले भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणमा प्रदेशको भूमिकालाई शून्य बनाएको आरोप लगाएका छन्। उनले अस्थायी आवास निर्माणका लागि प्रदेश सरकारले रु 1 अर्ब छुट्याएको भए पनि संघीय सरकारले दिने निर्णय गरिसकेकाले सार्वजनिक संरचना निर्माणमा उक्त रकम खर्चिने बताएका छन्। पोखरा महानगरपालिकामा रहेको न्यायिक समिति सदस्य भावना श्रेष्ठले राजीनामा दिएकी छिन्। उनीमाथि घुस लिएको आरोप छ। पोखरा वडा नम्बर 26 को विजयपुर स्थित घडेरीको विवाद मिलाइदिने भन्दै श्रेष्ठले 2 लाख लिएको सार्वजनिक भएको थियो। रूपा गाउँपालिकाका कर्मचारी रविन कुमार श्रेष्ठको जग्गा विवाद न्यायिक समितिमा छ। उक्त विवाद मिलाइदिने भन्दै समितिको सदस्य रहेको उनले 2 लाखको चेक लिएको आरोप लागेको हो। श्रेष्ठले उपमेयर मञ्जुदेवी गुरुङलाई समेत रकम दिनुपर्ने बताएकी थिइन्। गुरुङले उक्त आरोपको खण्डन गरेकी छिन्। विवादित भएपछि पोखरा वडा नम्बर 9 की वडा सदस्य श्रेष्ठले न्यायिक समितिबाट राजीनामा दिएकी छिन्। शनिबार नै उनले फेसबुकको म्यासेन्जरबाट राजीनामा पत्र पठाएको बताइएको छ। विशेष परिस्थितिका कारण राजीनामा दिएको भनेर उनले पत्र पठाएको उपमेयर तथा न्यायिक समितिकी संयोजक गुरुङले बताएकी छिन्। राजीनामा पत्र आएको छ, विशेष परिस्थितिको कारण भन्नुभएको छ, अरू कारण खुलेको छैन उनले भनेकी छिन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधान किराँतीले गौतम बुद्धको अस्तु रहेको विश्वास गरिएको नवलपरासीको रामग्रामलाई ब्रान्डिङ गर्न सकिए धार्मिक सांस्कृतिक गन्तव्य बनाउन सकिने विश्वास व्यक्त गरेका छन्। नवलपरासीको रामग्राममा आयोजित विश्व शान्तिको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री किराँतीले यसको बुद्ध सर्किटलाई केन्द्रमा राखेर सरकारले भव्य लगानी गरेर यहाँ एयरपोर्ट बनाएको बताए, तर एयरपोर्ट राम्रोसँग सञ्चालन गर्न नसकेको उनले स्वीकार गरेका छन्। नयाँ तरिकाले ब्रान्डिङ गर्न सके पर्यटकहरूलाई 2-3 हजार वर्ष अघिको समय अनुभूत गराउन सकिनेछ। रामग्रामलाई ब्रान्डिङ गर्न सके धार्मिक संस्कृति पर्यटनको गन्तव्य बनाउन सकिन्छ। मुख्य जिम्मेवारीको रूपमा यो एयरपोर्ट सञ्चालन गर्न नेपाल वायुसेवा निगमको जहाज आवश्यक छ, मन्त्री किराँतीले भनेका छन्। उनले प्रधानमन्त्रीको नेतृत्वमा अब आर्थिक समृद्धि पूरा हुने दावी पनि गरेका छन्। पोखरा उद्योग वाणिज्य संघले आयोजना गरेको राष्ट्रिय व्यापार मेलामा राखिएको एउटा स्टलमा युवाहरू उभिएर मेला भर्न आएका दर्शकलाई कोदोको रक्सी चखाउन व्यस्त छन्। उनीहरू स्टलमा आइपुग्ने जो कोहीलाई भन्छन्, रक्सीको टेस्ट लिनुहोस्, तपाईँको प्रतिक्रिया लेखेर जानुहोस्। कोदोको रक्सीको स्वाद चखाउनका लागि उनीहरू मेलामा आएका हुन्। अनुसन्धानमा लागेका महेश बराल र उनका साथीहरू मिलेर लोकल रक्सी चखाउन स्टल नै राखेका छन्। उनीहरूले ठाउँ ठाउँमा पुगेर परम्परागत शैलीले रक्सी बनाउने विधि सिकेका छन्। रक्सी बनाउने सिद्धान्त सबैको एउटै हो। जाँड बनाउने त्यसबाट निस्केको बाफलाई चिसाएपछि रक्सी बन्छ, उनले भने। परम्परागत शैलीमा भट्टीमा रक्सी पाइन्छ, त्यसमा लेबल हुँदैन। हामीले नै डिस्टिलेसन प्लान्ट बनाएका छौँ, यसमा गुणस्तर छ। 1.5 वर्षदेखि उनीहरूले मर्चा समेत आफै बनाउँछन्। हाम्रो टेक्नोलोजी प्रयोग गरेर सरल रूपमा कसरी रक्सी बनाउन सकिन्छ र त्यसका कमजोरी कसरी सुधार्न सकिन्छ भनेर निकै लामो अध्ययन गर्यौं। 1.5 वर्षसम्मको अनुसन्धानपछि अहिलेको रक्सी तयार भएको हो। बराल भन्छन्, क्वालिटीको रक्सी बनाउन सक्ने भएका छौँ, तर राज्यले गुणस्तर कायम गरिदिएको छैन। मुख्य समस्या त्यसमा छ। यद्यपि हुस्की र रमको स्ट्यान्ड अनुसार नै लोकल रक्सीको गुणस्तर कायम गरिएको उनले बताएका छन्। अहिलेसम्म उनीहरूले बेच्न थालेका छैनन्। बेच्नका लागि कानुनी व्यवस्था छैन। हामी अनुसन्धानकै चरणमा छौँ, उनले भने। सरकारले सहज बनाइदियो भने छिट्टै बजारमा ल्याउन सक्छौँ। उनीहरूले अनुसन्धानकै मापदण्ड अनुसार कम्पनी बनाएर उत्पादन गरेका छौँ। उनीहरूको आफ्नै ल्याब पनि छ। इन हाउस टेस्ट गरिरहेका छौँ। यसलाई आउट सोर्सिङ गरेर काठमाडौँ पठाउँछौँ। यसमा हुनुपर्ने गुण छ कि छैन, हुनुपर्ने गुण केही निस्किएको छ कि भनेर चेक गर्छौँ, बरालले भनेका छन्। आन्तरिक रूपमा हरेक उत्पादनको परीक्षण गर्छन् भने बृहत रूपमा 4 महिनामा काठमाडौँ पठाउँछौँ। यो रक्सी घरमा बनाइएका भन्दा धेरै गुणस्तरीय बनेको छ। मिथानल घटाएर रक्सीको गुणस्तर बढी हुने उनीहरूको भनाइ छ। मिथानलका कारण धेरै समस्या आउँछ। यसको मात्रा निकै कम हुनुपर्छ। इथानल चाहिँ धेरै हुनुपर्छ। हामीले इथानल मात्रै निकाल्छौँ। यो रक्सी खाएर बिहान उठ्ने बेलामा टाउको दुख्ने अवस्था हुँदैन, उनले भनेका छन्। मुख गनाउने जस्ता समस्या आउँदैन, बरालको भनाइ छ। यो रक्सीमा मिथानलको अंश 0.001% मात्रै देखिएको ग्रीन गोल्ड डिस्टिलरीका संस्थापक सदस्य ललित कुमारले जानकारी दिए। उनका अनुसार घरमा बनाउँदा मिथानल छुट्याउन सकिन्छ, लिमिटमा खाँदा स्वास्थ्यलाई खासै बिगार पनि गर्दैन, उनको भनाइरहेको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोगका निर्देशकहरू छनौटमा योग्यलाई पाखा लगाएर निजी संस्थामा काम गरिरहेको व्यक्तिलाई सर्टलिस्ट गरेको भन्दै आपत्ति जनाएका छन्। एउटै निजी संस्थामा अहिले नै काम गरिरहेका धेरैजनालाई जनाजान सर्टलिस्ट गरेको छ। यसमा हाम्रो गम्भीर आपत्ति छ, केसीले विज्ञप्ति मार्फत भनेका छन्। त्यसो नहोस् भनेर बारम्बार चेतावनी दिँदा पनि खुलेआम त्यसरी सर्टलिस्ट गर्नु गलत हो भन्दै केसीले आयोगका निर्देशक नियुक्ति दलीय भागबण्डाको विषय बनाउन नहुने पनि बताएका छन्। सरकार र राजनीतिक दलका नेताहरूले आयोगका निर्देशकहरूको नियुक्तिलाई पनि दलीय भागबण्डाको विषय बनाउन र आफ्ना कार्यकर्ता भर्ती गर्न नजायज हस्तक्षेप र चलखेल गरिरहेको देखिन्छ, केसीले भनेका छन्। त्यस्तै चलखेल अन्तर्गत नियुक्तिको प्रतिक्रिया अहिले न्यायालयमा पुर्याएर अल्पत्र पारिएको छ। उनले भने उच्च अदालतले समेत विषयवस्तुको संवेदनशीलता बुझ्न नसकेको भन्दै केसीले आयोगमा हुने कुनै पनि नियुक्तिमा यस्तो चलखेल स्वीकार्य नहुने बताएका छन्। छनौट समितिका सदस्यको स्वार्थ होस् वा दल र नेताहरूको कुनै पनि स्वार्थ पदाधिकारी नियुक्तिमा हुन नहुने केसीले बताएका छन्। त्यसो नगरिएमा दोषी व्यक्तिहरूलाई जवाफदेही बनाउन जुनसुकै कदम चाल्न हामी बाध्य हुने जानकारी गराउँछौं, केसीले चेतावनी दिएका छन्। नियुक्तिको प्रक्रिया अघि बढाउँदा कुनै पनि हालतमा दलीय भागबण्डा वा स्वार्थको द्वन्द्व नहुने सुनिश्चित गर्न तथा योग्यतम उम्मेद्वारलाई मात्र नियुक्त गर्न केसीले माग गरेका छन्। आजदेखि लगन खेलमा फुटपाथ व्यापार गर्न नदिने ललितपुर महानगरपालिकाको निर्णय विरुद्ध प्रदर्शन भएको छ। अभियन्ता यीले आज 108 घण्टा उभिएर विरोध प्रदर्शन गरेका हुन्। गएको 19 गते ललितपुर महानगरपालिकाले मंगल बजारदेखि लगन खेलसम्म फुटपाथमा व्यापार गर्न रोक लगाएको थियो। यो निर्णय फिर्ता लिन माग गर्दै अभियन्ता यीले 108 घण्टा उभिने बताएका छन्। यसअघि काठमाडौँ महानगरपालिका विरुद्ध राष्ट्रिय सभागृह अगाडि 119 घण्टा उभिएर विरोध प्रदर्शन गरेका थिए। यी र महानगरपालिका बीच असोज 10 गते 3 बुँदे सहमति भएको थियो। सहमतिमा फुटपाथ वा सार्वजनिक स्थलमा व्यापार गर्ने क्रममा जफत भएका सामग्रीहरू महानगरले सम्बन्धित धनीलाई फिर्ता दिने, फुटपाथ व्यापारलाई व्यवस्थित गर्न उल्लेख छ। बाराको कलैया उपमहानगरपालिका 16 मझौलियाके 20 वर्षे मुकुदेवी रामले 3 सन्तानलाई जन्म दिएकी छिन्। वीरगञ्जको वीरतामा रहेको श्रीराम अस्पतालमा उनले शल्यक्रिया मार्फत गएको आइतबार 2 छोरा 1 छोरीलाई जन्म दिएकी हुन्। अस्पतालमा कार्यरत स्त्री तथा प्रसुति रोग विशेषज्ञ दीप्ति यादवले तिम्लिया नवजात शिशु तथा आमाको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिएकी छिन्। उनले शल्यक्रिया मार्फत तिम्लिया शिशु जन्माएकी हुन्। शिशुसहित आमाको स्वास्थ्य स्थिति सामान्य रहेको छ। भोजपुरमा आफ्नै आमाको हत्या गरेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। छोराले कुटपिट गर्दा घाइते भएकी ट्याम्के मयु गाउँपालिका 5 खवा बस्ने 46 वर्षीय पवित्रा देवी राईको मृत्यु भएको हो। घरियासी विवादका कारण उनकै छोरा 20 वर्षीय सन्देश राईले मंसिर 9 गते कुटपिट गरेको र सोही कारण बिरामी भएकी पवित्राको उपचारको लागि जिल्ला अस्पताल भोजपुर लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। अभियुक्त सन्देशलाई प्रहरीले पक्राउ गरी यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। चालु आर्थिक वर्ष 2080-81 को 4 महिनाको अवधिमा 18 करोड रुपैयाँ भन्दा धेरै क्रिसमस प्रयोगमा हुने लत्ता कपडा निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि कार्तिक महिनासम्मको अवधिमा क्रिसमसमा प्रयोग हुने उक्त मूल्यको कपडा उनी फल्ट निर्यात भएको हो। यस अवधिमा दुई प्रकारका क्रिसमस सामग्री निर्यात भएको तथ्याङ्क छ। 15 करोड रुपैयाँ भन्दा बढीको कपडा र 2 करोड 90 लाख भन्दा बढीको क्रिसमसमा प्रयोग हुने उनी फल्ट निर्यात भएको छ। यसबाहेक मेला महोत्सव तथा चाडपर्वमा प्रयोग हुने लत्ता कपडा निर्यातबाट 1 करोड 50 लाख रुपैयाँ भन्दा धेरै रकम भित्रिएको छ। नेपालबाट एक दर्जन देशमा यस प्रकारका वस्तु निर्यात हुँदै आएको छ। सबैभन्दा धेरै 13 करोड रुपैयाँ हाराहारीको यस प्रकारका उनी फेल्ड निर्यात भएको छ। यसपछि Australia, Denmark, Korea, Philippines, Sweden र जापानमा निर्यात भएको तथ्याङ्क छ। बिहानैदेखि सुरु भएको हिमपातका कारण चीनको पूर्वी क्षेत्र सानडोङ प्रान्तको राजधानी जिनालमा बालबालिकाहरूलाई अनलाइन माध्यमबाट पढाउन थालिएको छ। हिमपातसँगै हावाहुरी चल्न थालेपछि प्राथमिक र माध्यमिक विद्यालयका सबै शिशु कक्षहरू अनलाइन मार्फत सञ्चालन गरिएको हो। जिनानको शिक्षा विभागले अनलाइन कक्षा सञ्चालन गर्न निर्देशन जारी गर्दै विद्यालयको पठन पाठन अवरुद्ध हुन नहुने जनाएको चिनिया संचार माध्यमले जनाएको छ। विद्यार्थीहरूलाई सुरक्षित पठन पाठनका लागि शिक्षकहरूलाई तालिम दिँदै विद्यालयको खेल मैदानमा हिउँ हटाउन समन्वय भइरहेको पनि विभागले जनाएको छ। हिमपातका कारण जिनानको जनजीवन प्रभावित भएको छ। यसैबीच चीनको राजधानी बेजिङमा पनि हिमपातका कारण जनजीवन प्रभावित भएको छ। बिहानैदेखि यातायात अवरुद्ध भएको छ। सडकमा बाक्लो हिउँ जमेको छ। प्रतिकूल मौसमका कारण केही हवाई उडान स्थगित भएको रोटसले जनाएको छ।
हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।